Asha Bhawan Nepal, Nisulka Sud Harkindra.
हेर्नुहोस् है साथी, हामी चाहिँ आशा भवनबाट है, आशा भवनबाट हामी आशा भवनको साइडमा बारीमा छौँ है। यस्तो मिठो छ कि होइन, किमो फलेको। यहाँ हाम्रो आशा भवनको मेन दाई हुनुहुन्छ, यहाँ दाई हुनुहुन्छ।
देखाउनु
हेर्नुहोस् त कति राम्रोसँग पाकेको कि काफलभन्दा नै राम्रोसँग पाकेको छ है। एकदम मिठो हुन्छ यसलाई।
यो खायो भने चाहिँ शरीर राम्रो हुन्छ अरे होइन, माइन्ड पनि राम्रो हुन्छ भनेको थिएँ।
यो खायो भने स्वास्थ्यलाई राम्रो गर्छ अरे, माइन्ड फ्रेस हुन्छ भन्नुहुन्छ है।
त्यही भएर हामी चाहिँ अब यो टिपेर होइन, यसलाई मजाले पखालेर यसलाई ब्लेन्ड गरेर जुस बनाएर यहाँ जति नै हाम्रो खेताला भाइहरूलाई
टिपेर अब यहाँ हुनुहुन्छ, यी लसुन बाँध्दै हुनुहुन्छ सब दाजुभाइहरू। हेर्नुहोस् यहाँ लसुन पनि राम्रो भएको छ, अब उखाल्ने टाइम हुँदैछ लसुन पनि। हेर्नुहोस् कति राम्रोसँग फलेको छ। अहिले पाक्ने टाइम त भएको छैन यसको, अब वैशाख कागज पाक्छ, वैशाख जेठमा पाक्छ योहरू। यो पनि पाकेपछि खाने टाइममा फेरि यस्तै भिडियो लिएर आउँछौँ है हामी, फेरि यो रातो आलु लिएर।
यहाँ हेर लटरम्म फलेछ है। ए सब कालो पाकेर ल हेर, ल टिप टिप भाइ, टिप टिप टिप्दै यहाँ हाल ल, तिमी र म भएर टिपौँ है। र हामीले चाहिँ यहाँ रोपेको छ डोल्पाको आलु, राम्रो भएको छ, अस्ति औषधि हालेको थिएँ। र यो ग्यापमा चाहिँ धनियाँ होइन निस्क्यो यार आज, अझै पाक्न बाँकी नै छ। ल छान त्यसलाई अब अलिकति उयो गर पानीले।
अनि त्यो भेट्टामा सब निकाल्नु पऱ्यो होइन? अनि यसलाई के गरेर खाने?
अब ब्लेन्ड गर्ने, भेट्टा निकाल पर्दैन होला, सिधै सिधै ब्लेन्ड गर्ने।
पर्दैन।
यहाँ हाल ल, कस्तो बाक्लो निस्क्यो जुस, प्योर जुस खान्छ मेरो भाइले आज है। उसले टिपे हो नि बिचरा। सबलाई पुग्यो होइन त? ल लिनुहोस् ब्लुबेरी जुस। ल भाइ, आहा मजा आ गया।